Hello everyone, welcome to our channel. आजको यो भिडियोमा चाहिँ हामी एलिमिनेसन रियाक्सन जुन छ हाम्रो फर्स्ट सेमको एमएससी फर्स्ट सेमेस्टरमा छ elimination reaction which is in group C हैन। त्यसको एकदमै important reaction Peterson chain olefination reaction भन्ने छ। सो यो एउटा नेम रियाक्सन हो। So let's discuss this today है त। अब यो रियाक्सन बाट चाहिँ यो रियाक्सन एकदमै इम्पोर्टेन्ट रियाक्सन पनि हो हैन। अब यो रियाक्सनले के गर्छ भन्दाखेरि हाम्रो के छ त यसमा चाहिँ हामीले के बनाउने हो त? First of all we have to be clear about that है। पहिला सुरुमा यो बनाउने, यो रियाक्सन निकाल्ने मान्छेको नाम डोनाल्ड पिटरसन हो हैन। उहाँले 1968 तिर निकाल्नु भएको, 68 एडीमा निकाल्नु भएको थियो हैन। सो अब यो रियाक्सन चाहिँ खासमा के हो त भन्दाखेरि यसलाई एक लाइनमा लेख्नु पर्यो भने we can write acidic or basic condition, basic elimination, basic condition मा भएको एलिमिनेसन के को त भन्दाखेरि अफ बीटा हाइड्रोक्सी सिलेनको है। अब यसले के बनाउँछ, यस्तो भएपछि यसले बनाउँछ अल्किन। ओके, त्यसलाई हामीले के भन्छौँ त पिटरसन चेन ओलिफिनेसन रियाक्सन भनेर भन्छौँ, ओलिफिन बनाउने हैन। अब यसमा एउटा कुरा म अहिले नै लेखिहाल्छु यहाँ, एसिडिक जुन छ एसिडिक फर्ममा चाहिँ हाम्रो एन्टी एलिमिनेसन चाहिँ के हुन्छ त फेभर हुन्छ हैन। भने यो बेसिक कन्डिसन जुन छ बेसिक कन्डिसनमा चाहिँ कुन एलिमिनेसन फेभर हुन्छ त सिन एलिमिनेसन फेभर हुन्छ। अब एन्टी एलिमिनेसन हामीले E2 मेकानिजममा पढेको थियौँ भने यो चाहिँ E1 मेकानिजममा पढेको थियौँ, हो कि नै? सेम त्यही प्रोसिजर हो, खासै केही पनि गाह्रो छैन। सो if हामीले एउटा कुनै पनि रियाक्सन लेख्नु पर्यो भने we can simply write here, जस्तो एउटा कुनै C3H7 COH H हैन, CH यतापट्टि छ C3H7, यहाँ फेरि SiMe3। So that is beta hydroxy, beta पोजिसनमा छ कि छैन हाइड्रोक्सीलाई हेरौँ त, यहाँ alpha that is beta right. So beta पोजिसनमा हाइड्रोक्सी ग्रुप छ, that means beta hydroxy, अनि यो सिलेन हो, यो सिलेन ग्रुप यहाँ छ। सो अब एउटा कुरा हामीले के बुझौँ भने यसमा चाहिँ इलिमिनेट हुने चाहिँ के हो त भन्दा यो OH जुन छ, यो OH जुन मैले रेड सर्कल लगाइरहेको छु र यो SiMe3, यो दुईवटा चाहिँ के हुन्छ त एलिमिनेट हुन्छन् है। अब एलिमिनेट हुन्छन्। अनि अर्को कुरा हामीले we have to find out the chiral center as well. यो स्टार आएको एउटा, यो अर्को हाम्रो काइरल सेन्टर छ। काइरल सेन्टर भनेको जुन यिनीहरू के हुनु पर्यो त भन्दाखेरि हाम्रो चारवटा जुन कार्बनमा एट्याच भएका सब्स्टिट्युएन्टहरू छ चारवटा डिफ्रेन्ट हुनु पर्यो हैन। अब यसमा चाहिँ हाम्रो के त हामीले एसिडिक गर्न पनि सक्छौँ अथवा बेसिक गर्न पनि सक्छौँ हैन। HF or H2SO4 or K potassium hydride राख्न सक्छौँ हैन। सो यसले एज अ बेसको रूपमा काम गर्छ। त्यसपछि यसले के दिन्छ त भन्दाखेरि हाम्रो C3, अब जे पनि जुन पनि कुन दिन्छ भन्ने कुरा अहिले पछि हामी हेर्छौँ, जस्ट अहिले चाहिँ अल्किन दिन्छ भन्ने कुरा हामी हेरौँ है। C3H7 दिइराखेको छ, that is our alkene. So यही ओलिफिन बनाउने जुन प्रोसेस छ त्यसलाई हामीले के भन्दो रहेछौँ भन्दा पिटरसन चेन ओलिफिनेसन रियाक्सन भनेर भन्दो रहेछौँ है त। ल अब हामी अलिकति एउटा कुरालाई डिस्कस गरौँ यहाँ। सो त्यो कुरा के हो भन्दाखेरि ओरिएन्टेसन चाहिँ के हुन्छ त भन्ने कुरालाई हामी हेरौँ है त। सो ओरिएन्टेसन एन्ड रियाक्टिभिटीको कुरा गरौँ हामी। रियाक्टिभिटी भन्दा पनि यसमा हामीले स्टेरियो केमिस्ट्रीको कुरा गरौँ न हैन, रियाक्टिभिटी भन्दा पनि। ल अब यसको लागि हामीले एसिडिक बेसिक दुईटा कन्डिसन लिएको छौँ हैन। अब यो केसमा हाम्रो यो के हुन्छ भने स्टेरियो स्पेसिफिक पनि हुन्छ, that means एउटा मात्रै आइसोमर एउटा मात्रै बन्न पनि सक्छ, अथवा यसमा रेजियो सेलेक्टिभ पनि हुन्छ। अब हेर्नु है कसरी भन्दा एसिडिक कन्डिसनमा के भएको थियो, एन्टी एलिमिनेसन भएको थियो भने बेसिक कन्डिसनमा के हुन्छ त syn elimination. So it is region selective elimination है इन डिफ्रेन्ट कन्डिसन। अर्को स्टेरियो स्पेसिफिकको केस अहिले पछि म यहाँ भन्छु। यसको केसको लागि हामीले के हामीलाई थाहा छ एसिडिक मिडियममा तपाईँहरूले इरिथ्रो आइसोमर लेख्नुभयो भने इरिथ्रो फर्मले जहिले पनि जेड आइसोमर दिन्छ। के दिन्छ यसले? जेड आइसोमर दिन्छ, यो चाहिँ मेजर हुन्छ हैन। अनि त्यसपछि यो थ्रियो फर्मले चाहिँ के दिन्छ त भन्दाखेरि सरी इरिथ्रो फर्मले चाहिँ ई आइसोमर दिन्छ, लिटल बिट मिस्टेक है, ई आइसोमर दिन्छ भने थ्रियो फर्मले के दिन्छ? जेड आइसोमर दिन्छ। यो चाहिँ माइनर हुन्छ भनौँ न हैन। त्यस्तै हाम्रो बेसिक कन्डिसनमा जानु पर्दाखेरि के हुने भयो त भन्दाखेरि इरिथ्रो ठ्याक्कै उल्टो, अब एउटा सम्झेपछि हुन्छ, इरिथ्रोले जेड दिन्छ, थ्रियोले के दिन्छ त? ई दिन्छ हैन। यसमा चाहिँ यो मात्रै दिने भएको कारणले गर्दाखेरि कि त जेड दिन्छ कि त यहाँ मेजर भनेर मेजर नलेखौँ हैन, आइसोमर। इरिथ्रो फर्म छ भने ई मात्रै दिन्छ, थ्रियो फर्म छ भने जेड मात्रै दिन्छ। मात्रै भनेको के हो? स्पेसिफिक दियो, that's why it is stereo specific. Okay, so यो कुरालाई हामीले क्लियर नै हुन पर्यो है। यसमा रेजियो सेलेक्टिभ भनेको के रहेछ भन्दा एसिडिक कन्डिसनमा चाहिँ एन्टी एलिमिनेसन हुनुपर्ने, अनि बेसिकमा चाहिँ के हुनुपर्ने? सिन एलिमिनेसन हुनुपर्ने। That's why it is के रहेछ त? रेजियो सेलेक्टिभ पनि रहेछ है। ल, let's take one example है त। ल, मैले त्यही अहिलेको इक्जाम्पल लेखेँ, त्यसलाई मैले यहाँ तल अर्को स्लाइडमा लेखेँ। ल हेर्नुहोस् त, अब यसमा मैले के गरेँ भन्दाखेरि C3H7 एकैछिन है त, के भयो त? ल ओके, मैले यहाँ एउटा के लेखेँ भने एउटा मोलिक्युल छ हाम्रो C3H7, C यतापट्टि OH छ, यहाँ H छ, यतापट्टि H छ र यहाँ C3H7 र यता SiMe3 छ हैन। अब हामीले यहाँ पत्ता लगाइसक्यौँ, के लगाइसक्यौँ भन्दाखेरि दुईटा हाम्रो काइरल सेन्टर रहेछ, यो एउटा काइरल सेन्टर, यो अर्को काइरल सेन्टर हो। भनेपछि यसलाई हामीले अब फिसर प्रोजेक्सन फर्मुलामा देखाउँ। अब यसलाई देखाउँदाखेरि कस्तो हुन्छ, फिसरले त यही भन्ने हो। सो हाम्रो एलिमिनेट हुने, अब मैले एसिडिक कन्डिसनमा गरिरहेको छु, मेनली हामीले एसिडिक कन्डिसन नै पढ्छौँ है त, बेसिकमा चाहिँ यस्तो हुन्छ भन्छौँ। OH यहाँ SiMe3 छ, किन मैले राखेको? Because this should be in the anti position. So अब C3H7 दुईवटा जुन आइसोमर बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले। यो कार्बनसँग कुन छ? C3H7 एउटा छ, अर्को के छ यसमा? हाइड्रोजन छ, OH भइसकेको छ। अब यो कार्बनसँग के छ भन्नु त? C3H7 के छ? SiMe3 यहाँ आइसकेको छ। त्यसपछि हाम्रो C3H7 आउनु पर्यो। अब you can put C3H7 in either side है, जुन साइडमा राख्दा पनि मिल्यो। अब मैले यदि एउटै साइडमा राखेको छु भने यो कुन आइसोमर भयो मेरो भन्दाखेरि इरिथ्रो आइसोमर भयो हैन, इरिथ्रो आइसोमर भयो। अब इरिथ्रो आइसोमरले के दिन्छ भनेर लेखाएको छ माथि, हामीले हेरौँ त। इरिथ्रो आइसोमरले ई दिँदो रहेछ हैन, इरिथ्रो फर्मले ई दिँदो रहेछ। यसरी कन्डिसनमा let's see दिन्छ कि दिँदैन त, अब हामी हेरौँ है। ल ए यहाँनिर स्लाइड सरी छ नि त, ल ठिक छ ओके। अब यहाँनिर यहाँ हाम्रो यसलाई हामीले के गरौँ, अब यो त हाम्रो फिसर प्रोजेक्सन भयो हैन। अब हामीले यसलाई न्युम्यान्समा कन्भर्ट गरौँ। यो हाम्रो ब्याक साइडको कार्बन हो, यसमा के छ? OH छ, यो कार्बन हो हैन, यो कार्बनमा OH छ। त्यसपछि हाम्रो के छ? C3H7 छ र हाइड्रोजन छ। अब जहिले पनि इक्लिप्स फर्मबाट स्टार्ट गर्नु सजिलो हुन्छ। ल अब यहाँ SiMe3 राख्नु पर्यो, OH को ठाउँमा ठ्याक्क लाएर SiMe3 हैन। अब यो 2D हो नि त यो, त्यही भएर अलि मिल्दैन। SiMe3, अब यो C3H7 कता छ त भनेको C3H7 दुईटा एकै ठाउँमा छ, that's why यहाँ C3H7 यहाँ राख्नु पर्यो, हाइड्रोजन हाइड्रोजन दुईटा एकै ठाउँमा छ, यहाँ राख्नु पर्यो हैन। ल यति भइसकेपछि अब हामीलाई के गर्नु पर्यो, अब हामीलाई के थाहा छ एउटा कुरा क्लियरली पहिला बुझ्ने, पहिला के क्लियरली बुझ्नु पर्यो भन्दाखेरि यो OH र SiMe3 यो कुन पोजिसनमा छ, यस्तो पोजिसनलाई हामीले सिन पोजिसन भनेर भन्छौँ नि त। एन्टी भनेको त यो OH यहाँ, SiMe3 यहाँ आउनुपर्ने हो, हो कि नै, तर छैन यसमा। सो that's why हामीले के गर्नु पर्यो अब भन्दाखेरि हामी अब रोटेसन गराउँछौँ। अब एकचोटि म एकचोटि भन्छु अनि ल अब यो SiMe3 60 गऱ्यो भने यो रेड भएको ठाउँमा यहाँनिर आइपुग्छ हो, 60 डिग्री रोटेसन गऱ्यौँ भने हामीले। त्यसपछि फेरि 60 गऱ्यो भने SiMe3 यो हाइड्रोजन भएको ठाउँमा आइपुग्छ हो कि होइन। SiMe3लाई कहाँ ल्याउनु पऱ्यो हामीले, यो ठाउँमा ल्याउनु पऱ्यो। सो यहाँ फेरि 60 घुमायो भने भनेपछि 6 यहाँ कति भयो त 18, 180 डिग्री मैले के गर्नु पऱ्यो, यसलाई ट्वाइँ घुमाउनु पऱ्यो। किन मैले यसलाई मात्रै घुमाएँ, यो ओएसलाई घुमाएन भन्दा एउटा कन्सटेन्ट राख्ने अर्को घुमाउने, हामीले कन्फर्मेसन भन्ने कुरा अलरेडी पढिसकेका छौँ है ब्याचलरमा। सो अब यसलाई मैले कति डिग्री घुमाउनु पर्ने रे, 180 डिग्री भनेपछि हाम्रो जुन ओरिजिनल कुरा, ओरिजिनल OH र यो छ, यो चेन्ज हुँदैन हैन, तर SiMe3 यहाँ आइपुग्यो। अब अरू कहाँ कहाँ आइपुग्छ हामी हेर्ने, यो C3H7 छ, यहाँ 60, यहाँ 180, यहाँ कति भयो त, सरी 60, 120, 180 हुने भयो हो। भनेपछि यो C3H7 यहाँ पुग्यो। अब यतापट्टि के आयो त, हाइड्रोजन आयो, राइट। सो यदि आइसक्यो भने अब यसले के गर्छ भन्दाखेरि हाम्रो यो जुन दुईवटा इलेक्ट्रोन छ नि त यसमा त, हो कि नै, यसलाई अर्को तरिकाबाट पनि देखाउनु पहिला यसलाई हामी के देखाउँ भने तपाईँहरूले यसलाई सी हर्स प्रोजेक्सनमा देखाउनु पनि सक्नुहुन्छ है त। ल हेरौँ त यसलाई कसरी सी हर्समा देखाउने रहेछ। अब यसमा हाम्रो के छ त, OH चाहिँ यहाँ छ हैन, OH अनि C3H7 छ, C3H7, म पछाडिको कार्बनबाट आएँ। अब मेरो C3H7 opposite साइडमा छ भनेपछि यतापट्टि राख्नु पऱ्यो मैले C3H7, opposite साइडमा छ यो C3H7 त। अनि यसको हाइड्रोजन छ यहाँ होइन, हाइड्रोजन यहाँ। अब OH को ठ्याक्कै मुनि के हुनु पर्यो? SiMe3, किनभने यो त दुईवटा त एन्टी पोजिसनमा हुनुपर्छ, हामीलाई थाहा छ। भनेपछि अब के गर्छ भने अब हाम्रो HF बाट आएको जुन F minus HF हुन्छ, यो H लाई यो जुन लोन पेयर छ त्यसले यसलाई तान्छ पहिला। अब तानिसकेपछि के हुने भयो भन्दा ल यसले OH2 यहाँ प्लस बनायो, त्यसपछि यो C3H7 नै छ, अरू सबै सेम छ है, C3H7 नै छ, यो पनि SiMe3 नै छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने यो SiMe3 is acts as a proton, प्रोटोनको रूपमा काम गर्ने हो यसले। त्यही भएर यसलाई के गर्छ, यो F माइनसले रिमुभ गरिदियो भने यो बोन्ड कहाँ जानु पर्यो, अब यहाँ पुग्नु पर्यो। सो if यो बोन्ड यतापट्टि गयो भने के हुन्छ त, अब हाम्रो यो OH2 निक्लेर जान्छ, हो कि नै? अब भनेपछि के कुन आइसोमर बन्यो, यो C3H7 कता छ हेरौँ है, C यतापट्टि हाइड्रोजन छ, यतापट्टि C3H7 छ, डबल बोन्ड। अब C3H7 माथि छ, यहाँनिर हाइड्रोजन छ। सो हेरौँ priority order, let me use another color for that है त, अलिक क्लियर भएन यहाँ एउटै कलर भएर। ल अब यहाँ यो 1 यो 2 हो, अब यहाँनिर यो 1 यो 2 प्रायोरिटी अर्डर एकोर्डिङ टु हामीले एटोमिक नम्बरबाट इजिली हेर्न सक्छौँ। अब भनेपछि यो प्रायोरिटी सेम भएका ग्रुपहरू in opposite direction, that's why it is E isomer हो। सो हेर्ने उतापट्टि कि यो प्रुभ भएको भयो नि त, अब ई आइसोमर हो भने प्रुभ हुनु पऱ्यो। सो प्रुभ भएको छ कि छैन हेरौँ त। एसिडिक कन्डिसनमा हामीले इरिथ्रो आइसोमर भयो भने कुन आइसोमर कुन दिन्छ भनेको थियौँ हामीले, ई दिन्छ भनेर भनेको थियौँ। So you can use for 3O as well है। 3O कसरी गर्ने, OH यतापट्टि C3 एकपट्टि C3H7 चाहिँ डिफ्रेन्ट ठाउँमा राख्ने, अनि यहाँ SiMe3 छँदैछ। सो यो दुइटा रिमुभ हुन्छ, कि कुन आउनु पऱ्यो, यसमा जेड आउनु पऱ्यो होइन। सो के यो एन्टी इलिमिनेसन किन हुन्छ, अब यो कुरा अलिकति हामी यहाँ हेर्छौँ है। Why anti in acidic त भन्दाखेरि पहिला सुरुमा OH चाहिँ के हुनुपर्ने रहेछ, यसमा प्रोटोनेटेड हुनपर्ने रहेछ है। त्यस भएर प्रोटोनेसन हुनको लागि यसमा चाहिँ हिन्ड्रेन्स के हुनुपर्छ त, कम हुन पर्यो। यो इलेक्ट्रोन चाहिँ इजिली डोनेट गर्न सक्ने हुनु पर्यो अक्सिजनले। That's why यो एन्टीमा भयो भने त्यसमा के हुन्छ, इलेक्ट्रोनिक रिपल्सन कम हुन्छ। That's why यो चाहिँ प्रोटोनेसन हुनुपर्ने रहेछ फर्स्टमा। त्यही भएर चाहिँ प्रोटोनेसन किन हुनुपर्छ भन्दा H plus दिने हो नि त, एसिडिक कन्डिसनमा गरिरहेको छ भने H plus दिनु छ, त्यसले H plus सोल्युसनमा हुन्छ। त्यो H plus लिनको लागि त एन्टी पोजिसनमा भयो भने वेल फेभर्ड हुन्छ। तर बेसिक कन्डिसनमा हाम्रो जुन OH माइनस छ, यो OH माइनस चाहिँ के गर्छ भने हाम्रो OH मा भएको यो जुन प्रोटोन छ यसलाई एब्स्ट्र्याक्ट गर्छ र यो जस्तो मैले भन्न खोजेको कस्तो भने यो हाम्रो OH छ, यहाँनिर हाम्रो के छ त SiMe3 छ, यस्तो हुनुपर्छ यदि बेसिक कन्डिसन भयो भने। अब हाम्रो यो OH लाई के, OH मा भएको यो हाइड्रोजनलाई के गरिदिन्छ, यसले रिमुभ गरिदिन्छ र यो जुन इलेक्ट्रोन छ यो यहाँ गएर यो दुईवटा बिचमा बोन्डिङ हुन्छ र बल्ल यिनीहरू रिमुभ हुने हो क्या है। सो भनेपछि बेसिक कन्डिसनलाई फेभर हुने पोजिसन कुन रहेछ त? अब यदि यो SiMe3 तल थियो भने त के हुन्थ्यो, एन्टी पोजिसनमा थियो भने यो अक्सिजनले गएर यो एन्टी पोजिसनको SiMe3सँग बोन्डिङ गर्न सक्थ्यो त? सक्दैन थियो। So that's why it must be in the syn position. त्यही भएर एउटै डिरेक्सनमा दुईवटा एलिमिनेटिङ ग्रुपहरू एलिमिनेट भयो भने त्यसलाई हामीले के भन्ने, सिन एलिमिनेसन भन्ने। सो that's why basic कन्डिसनको एलिमिनेसन के हुँदो रहेछ, सिन एलिमिनेसन हुँदो रहेछ। एसिडिक कन्डिसनको के हुँदो रहेछ त हाम्रो एन्टी हुँदो रहेछ। So you can try yourself for acidic basic condition र एसिडिक कन्डिसनको पनि 3O आइसोमरलाई आफैले ट्राई गरेर हुन्छ कि हुँदैन रहेछ त्यहाँ मैले माथि लेखेको कुराहरू भनेर चाहिँ टक्क लगाएर त्यसलाई हेर्न सकिन्छ है त। So this much for today. So आज हामीले पिटरसन चेन ओलिफिनेसन रियाक्सन गरेको थियौँ। अब हामी अर्को भिडियोमा हामीले स्याफिरो रियाक्सन चाहिँ गर्नेछौँ है त। यसरी हाम्रो एलिमिनेसनका रियाक्सनहरू चाहिँ we will uploading soon in our YouTube channel, so keep updated है त हाम्रो च्यानलमा। ल, thank you so much.